सबैजना महानुभावहरूलाई यो सूचना, सूचना, सूचना। जोरथाङ बजारमा, जोरथाङ बजार, नयाँ बजार, सिस्ने, पिपले, बैगुने एरिया सबै रुरल एरिया परेकोले गर्दाखेरि तपाईँहरूको भर्खरै मात्रै हाम्रोमा डिसी साहबकोबाट एउटा नोटिफिकेसन जारी भएको छ। यो नोटिफिकेसन तपाईँहरूलाई हामी मेरो वाट्सएप ग्रुपमा जो जो हुनुहुन्छ, फेसबुक माध्यमबाट जो जो हुनुहुन्छ, तपाईँहरूलाई हामी यो नोटिफिकेसन हामी सेयर गर्छौँ। तपाईँहरूले हेर्नुहोस्। जति पनि जोरथाङ, नयाँ बजार, बैगुने, सिस्ने जस्तो रुरल एरिया पर्छ, उहाँहरूलाई चाहिँ 45 डेजमा मात्रै एलपिजी ग्यास दिनु भनेर हामीले एउटा नोटिफिकेसन पाएका छौँ। तपाईँहरूले हतार नगर्नुहोस्। 45 डेजमा मात्रै तपाईँहरूले आफ्नो बुक हेर्नुहोस्। 45 डेज क्रस गरेपछि तपाईँहरू त्यो बुक बोकेर तपाईँहरू जुन जुन पोइन्टमा हामी ग्यास बाँड्छौँ, जोरथाङ बजारमा बाँड्छौँ, नयाँ बजारमा बाँड्छौँ, बैगुनेमा बाँड्छौँ, त्यहाँ आइदिनुहोस्। 45 नपुगिकन तपाईँहरू आउनुभयो भने तपाईँहरूले अबदेखि भोलिदेखि उपरान्त ग्यास पाउनु सक्नुहुँदैन। त्यस कारणले गर्दा तपाईँहरूलाई पहिल्यै हामी एसटिसिएसको तर्फबाट र फुडबाट जुन हामीलाई नोटिफिकेसन आएको छ, त्यो नोटिफिकेसन माध्यममा मात्रै हामीले ग्यास दिनु पाउँछौँ तपाईँहरूलाई। तपाईँहरूले त्यो नोटिफिकेसन पढिदिनुहोस्। पढेर अनि अर्को जानकारी तपाईँहरूलाई फेरि पनि म यो फेसबुक माध्यमबाट म एउटा भोइस मेसेज तपाईँहरूलाई छोड्दैछु। हामी आउँदो मङ्गलबार, शनिबार पनि हामी जोरथाङ प्ले ग्राउन्डको छेउमा एलपिजी ग्यास डिस्ट्रिब्युसन गर्नु सक्दैनौँ। आउने मङ्गलबार जुन अस्ति हामीले बुकिङ गरेको सिलिन्डर पनि हामी डिस्ट्रिब्युसन गर्नु सक्दैनौँ, किनभने 14 तारिक प्लान्ट बन्द हुनेछ, बोटलिङ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामी डिस्ट्रिब्युसन गर्नु सक्दैनौँ। त्यसको साथसाथमै हाम्रोमा नोटिफिकेसन भर्खरै मात्र आएको कारणले गर्दाखेरि 45 डेज क्रस भएकोलाई मात्रै हामीलाई दिनु भन्ने हामीलाई एउटा जानकारी आएको छ फुडबाट, डिसी साहबकोबाट। त्यही आधारमा तपाईँहरूले ग्यास पाउँछ। तपाईँहरूले ग्यास सक्यो भनेर तपाईँहरूले हतार गरेर आफ्नो पासबुक खोलेर पहिला हेर्नुहोस्, 45 डेट क्रस गरेको छ भने मात्रै तपाईँहरूले बुक बोकेर, आफ्नो एम्प्टी सिलिन्डर बोकेर तपाईँहरू आइदिनुहोस्। 45 डेट पुगेको छैन, 45 डेट तपाईँको 45 दिन पुगेको छैन भनेदेखि तपाईँहरू बुक बोकेर मेरोमा सिलिन्डर सक्यो भनेर, घरमा पूजा छ, बिहा छ, दुःखै कार्य छ, सुखै कार्य छ भनेर तपाईँहरू आउनुभयो भनेदेखि तपाईँहरूले यहाँ बैगुने स्टोरबाट होस्, चाहे जोरथाङ प्ले ग्राउन्डको छेउबाट होस्, तपाईँहरूले ग्यास पाउन सक्नुहुँदैन। तपाईँहरूले यो जानकारी लिनुहोस्। साथसाथमै तपाईँहरूलाई फेरि पनि म दोहोऱ्याउँदैछु, मेरो वाट्सएप नम्बर 9933770017 छ। तपाईँहरूले सर्च गरेर मेरो फेसबुक माध्यमबाट तपाईँहरूले सर्च गरेर शङ्कर प्रधान भनेर सर्च गर्नुहोस्। त्यस कारणले तपाईँहरूकोमा फेसबुक माध्यमबाट तपाईँले हेरेर तपाईँहरूले जानकारी लिनुहोस्। यही भन्न चाहन्छु कि आउँदो मङ्गलबार 14 तारिक परेको कारणले गर्दाखेरि हाम्रो रम्फू बोटलिङ बन्द हुनेछ। त्यस कारणले त्यहाँ एलपिजी ग्यास डिस्ट्रिब्युसन हुँदैन अनि शनिबार पनि डिस्ट्रिब्युसन हुँदैन। तपाईँहरूले फेरि 45 दिन, जुन दिन हाम्रो बुकिङको 45 दिन पुगेको हुन्छ, त्यो दिन मात्र तपाईँहरूलाई हामी डिस्ट्रिब्युसन गर्नेछौँ। अर्को कुरो तपाईँहरूलाई जानकारी लिनुहोस्, म यो नोटिफिकेसन पनि सँगसँगै तपाईँहरूलाई पठाउँदैछु। यो नोटिफिकेसनको माध्यमले तपाईँहरूले आफ्नो घरको खाली सिलिन्डर र पैसा बुक बोकेर, एम्प्टी सिलिन्डर बोकेर तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले गाडी आएको देखेर, बैगुने जोरथाङ बजारबाट बैगुनेमा गाडी आएको देखेर तपाईँहरू कुदेर, तपाईँहरू गाडी रिजर्भ गरेर आउँदाखेरि तपाईँलाई दुःख हुन्छ। तपाईँहरूको 45 दिनमा पुगेको सिलिन्डर अब बैगुने स्टोरबाट पनि भोलिदेखि वितरण हुने छैन। राम्रोसँगले जानकारी लिनुहोस्। यही सूचना, सूचना, सूचना एसटिसिएसको तर्फबाट तपाईँहरूलाई जानकारी दिएको। तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूको खर्च नहोस्। एउटा सिलिन्डर बोकेर तपाईँहरूले 150, 200 रुपियाँमा गाडी रिजर्भ गरेर आउनुहुन्छ। तपाईँको बुकमा डेट पुगेको हुँदैन, हाम्रोमा सिलिन्डर स्टक हुँदैन, तपाईँहरूले दुःख पाउनुहुन्छ। त्यस कारणले तपाईँलाई जानकारी दिएको। यो जानकारी सबैले, एकजनाले भन्दा दुईजनाले, दुईजनाले भन्दा तिनजनाले सेयर गरेर सबै कन्ज्युमरको माध्यमबाट पुर्याइदिनुहोस् भन्ने म अनुरोध गर्दछु। म भाइ शङ्करकोबाट धन्यवाद।